प्रस्तुत छ कवि जीवन खत्रीका तीन कविताहरू। पहिलो कविता छ जन्मदिन। हरेक वर्ष एउटा यस्तो दिन आउँछ उल्टो, जुन दिन असाध्यै दुख्छु म र मसँगै दुख्छन् मेरा शत्रुहरू, बरु खुसीले दीपावली गर्छन् मेरा आफन्त, प्रियजन र साथीभाइहरू। सम्झन्छु कति आए होलान् आजसम्म सिमली भुवा जस्ता दिनहरू, र उडे होलान् एउटै नरहेर आकाशतिर। कतिपल्ट घुम्यो होला घडीको सुई जस्तो मुस्कान, कति कोरल्यो होला विचारका चल्ला, र खोलिए होलान् फुल जस्ता सपना। ओथारे मगजबाट उत्तर 2 दुना 1, के यति उल्टो छ जीवन? मृत्यु जन्मेदेखि नै लखेटिरहेछ मलाई, र बेतोडले भागिरहेछु म। भाग्दा भाग्दै कसरी भनु ओ प्रियजन, नपठाउनु पुष्पगुच्छाका उपहार र जन्मदिनको शुभकामना, किनकि मृत्यु र मेरो दूरी छुटिएको छ एउटा अर्को वर्ष आजै हो। दोस्रो कविता आगोको वर्णमाला। मलाई लगेर अगेनोमा सल्काउनु पर्ने थियो। अगेनोमा सल्किन पाएको भए चिसो पन्छ्याएर न्यानो छर्ने थिएँ। भात भान्सामा भूमिका खेल्ने थिएँ। आउँदैछन् कि कुनै पाहुना, विश्वासको पुरानो काँधमा बसेर जनाउदिने थिएँ। मेरो ओठलाई छोएर सल्कने थियो पानस, जसको उज्याला आँखा मागेर तिमीले छाडी जाने प्रेमिकाको तस्बिर फेरि हेर्न सक्ने थियो। आधा लेखी छाडेको कविता पुरा गर्न सक्ने थियो। कहाँ थन्काइराखेको थियो नारायण गोपालको धुन भरिएको क्यासेट, खोजखाज गरेर एक रुनको विरह सुन्न सक्ने थियो। मै पनि खुब कुरूप भइसकेथेँ सल्किँदा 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 बाटो दोबाटो र सडकहरूमा। अगेनोमा सल्किन पाएको भए एक हरफ अरू थपिने थिएँ बाँच्नुको सार्थक कविता शङ्कालु आँखाहरूको भित्तामा विश्वासको एक कुचो रङ अरू पोत्न सक्ने थिएँ। तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू, झिकिएको छ आफैबाट आफ्नो चेतना र सञ्चालित छु कुनै माथिको आदेशबाट। पुतलीहरूको पखेटा जला हवस् साप, किताबका पानाहरू जला हवस् साप, फलका हाँगाहरू जला हवस् साप। कहिले त लाग्छ कति शानदार हुने थियो जीवन, कि कुनै बिरामीको लागि पानी उमाली रहन पाए, सुत्केरी ढाडको लागि कोइला जलिरहन पाए, सल्कनै परे पनि जङ्गलमा वनभोजमा रमाइरहेको पकाइरहन पाए, वा विचारको मन्दिरमा सल्काइदिन पाए दियो, अथवा आशाको पूजा कोठामा सल्काइरहन पाए अगरबत्ती। जल्नु जलाउनु मेरो धर्म, तर किन उठायो मेरो गलत फाइदा, र किन सल्कायो मलाई फुलहरूको घाँगरमा, किन जलायो मलाई चराहरूका गुडमा, यात्रुहरू बोकी हिँडेको बसभित्र पेट्रोल छर्केर मलाई किन सल्कायो? बेउत्तर जल्दा जल्दा बेउत्तर जलाउँदा जलाउँदा धेरै पछि आज आफ्नै प्रश्नहरूको अलि भित्र जवाफ पाएको छु मैले, कि म तिम्रो छानोमा पनि सजिलै उक्लन सक्ने रहेछु। र अन्तिम कविता छ असार र बाँझो सपना। खेतको असार खेतमै छ कि पुगिसक्यो कुनै खेतविहीन सहरमा? यति बेला असार पर्खिरहेकी एउटी खेत रणभुल्लमा छे। सोच्दी हो सायद मेरै छेउमा फुटेर बगिरहेछ छताछुल्ल बैंसले उन्मत्त पानीको मूल। प्यासी मै पनि थिएँ, कसले सोझाइदिन्छ र कुलो। आली जस्तो मेरा हात गोडा पुष्ट नितम्ब समाह जस्तो कसिला स्तनबीचको खोल्चा शून्य शून्य छन्। कहाँ पुग्यो श्रृङ्गारको कोदाली बोकी हिँड्ने बाउसो, जसले सुमसुमाउँदो हो प्रेमपूर्वक मलाई, श्रृङ्गारले चिच्याउँदो हो मेरो अनुहार। कहाँ गयो होला नि मेरो जिन्दगीको हली, जसले भिजाउँदो हो चुम्बनको वर्षाले निथ्रुक्कै मेरो अङ्ग अङ्ग। धावा बोल्दो हो मेरो कौमार्य माटोमा, जोत्दो हो पल्टाएर चपरा चपरा डल्ला, दाँदे लगाएर समाउँदो हो मेरो जवानी। यता समयको पात्रोमा दिनदिनै घट्दैछ गर्भिणी ऋतुको आयु, खै कहाँ गयो मेरो प्रिय असार। जोतिँदै नजोतिए असारमा कसरी उत्साहको दब दब हिलो हिलो हुनु, कसरी रोप्नु पाठेघरको न्यानोमा छुपु छुपु जीवन, कसरी भर्नु हृदयमा आमा हुनुको गर्व, कसरी रसाउनु स्तनमा मातृत्वको वात्सल्यता, कसरी खेलाउनु मङ्सिरको आँगनमा रहरलाग्दा सन्तानहरू। मलाई शङ्का छ यो वर्ष पनि मेरो रहरको बैंस अघिल्ला पटकहरूमा झैँ खेर जान सक्छ। बाँझै हुने डरले कसो कसो मैले पनि उमार्नु पर्नेछ नचाहेरै छाती भरे गन्धे झार बनमारा। तर मेरो छातीको उर्वरता नबुझेर सुखको पहाड चढ्न हिँडेको ए प्रिय असार, यति छ चाहना छ बुझिदेऊ। तिम्रा नानी बाबुलाई कसैले सोधे भने नानी बाबु हो चामल कहाँ फल्छ, बोरामा नभन्नुन् नानी बाबु हो तरकारी कहाँ फल्छ, पसलमा नभन्नुन् नानी बाबु हो दुध कसले दिन्छ, डेरीले नभनुन्। बुझुन् माटोको अमर प्यार, चिनुन् माटोको मगमगाउँदो सुवास,